खोजेको मैले मेरी भ्यालेन्टाइन्स कविताको शीर्षक।
ल, मेरी भ्यालेन्टाइन।
अघिल्लो साल ह्याप्पी भ्यालेन्टाइन डे भयो। अघिल्लो साल ह्याप्पी भ्यालेन्टाइन डे भयो, अर्को न साल धुमधामसित हाम्रो बे भयो। अघिल्लो साल ह्याप्पी भ्यालेन्टाइन डे भयो, अर्को न साल धुमधामसित हाम्रो बे भयो। त्यसपछि के भयो? त्यसपछि के के भयो, के के भयो, जे जे भयो राम्रै भयो। तेस्रो साल एउटा घुतुमुने भाले भ्यालेन्टाइन भयो। तेस्रो साल एउटा घुतुमुने भाले भ्यालेन्टाइन भयो। पाँचौँ साल अर्की घुतुमुनी पोथी भ्यालेन्टाइन भयो। दुई सन्तान ईश्वरको वरदान भनियो, आखिरमा जे जे भयो सोचे जस्तै भयो। सातौँ साल सोच्दै नसोचेको आश्चर्य भयो। सातौँ साल सोच्दै नसोचेको आश्चर्य भयो। साल नाल सहित जुम्लिया भ्यालेन्टाइन भयो। दुईटासम्म पो ईश्वरको वरदान भन्ने भयो, त्यसपछिका त आफ्नै वरदान भन्ने भयो।
जरुरत छैन क्या। गजब भाइ गजब।
तहाँ उपरान्त हाम्रो नसछेदन भयो। तहाँ उपरान्त हाम्रो नसछेदन भयो, त्यसपछि छोटो कमर्सियल ब्रेक भयो। तहाँ उपरान्त हाम्रो नसछेदन भयो, त्यसपछि छोटो कमर्सियल ब्रेक भयो। अनि कैयौँ साल भ्यालेन्टाइन डे भयो। सबै भ्यालेन्टाइन डे राम्रैसँग मनाइएको हो।
त्यसपछि फेरि त्यही हो। पहिला जस्तै हो।
तर नवौँ साल उल्कामाथि अचम्म भयो।
उल्कामाथि अचम्म।
तर नवौँ साल उल्कामाथि अचम्म भयो। बेग्लै रङको एउटा भुन्टे भ्यालेन्टाइनको जन्म भयो। त्यसपछि के भयो? त्यसपछि के के भयो, के के भयो, जे जे भयो भाँडभैलो भयो। पार्टीको नेता उनकै साथमा भयो, अधिकारकर्मी उपनेता उनकै साथमा भयो, भिडियो खिच्ने पत्रकार उनकै साथमा भयो, पक्रेर लैजाने पुलिस उनकै साथमा भयो, मुद्दा लडिदिने वकिल उनकै साथमा भयो, मुद्दा जिताइदिने अदालत उनकै साथमा भयो।
सबभन्दा पछि हो।
उनको नाममा के के भयो? जे जे भयो सबै श्री सम्पत्ति श्रीमतीलाई भयो, घर जग्गाको लाल पूर्जा उनको नाममा भयो, ब्याङ्कको पैसा उनकै नाममा भयो, ट्याङ्काको गहना उनकै नाममा भयो, कुखुरा फारम थियो त्यो पनि उनकै नाममा भयो। मेरो साथमा के के भयो? मेरो साथमा जे जे भयो हुनसम्म भयो। मेरो साथमा जे जे भयो हुनसम्म भयो। पाँचवटा भन्टाङ भुन्टुङ मेरै नाममा भयो, तिनका पालन पोषणको जिम्मा मेरै नाममा भयो, तिर्न बाँकी साहुका ऋणहरू मेरै नाममा भयो, अब आउने दुःखका दिनहरू मेरै नाममा भयो। त्यसपछि के भयो? त्यसपछि के के भयो, के के भयो, जे जे भयो भद्रगोलै भयो। उनीसँगको 25 वर्ष म्यारिड लाइफको the end भयो। उनको भ्यालेन्टाइन डे अर्कैसँग ह्याप्पी भयो। जय भ्यालेन्टाइन डे। धन्यवाद, धन्यवाद, thank you.